विशेष गरी गोरुबथानमा एउटा समस्या छ इलेक्ट्रिसिटीको। अब हामीले म काउन्सिलर हुँदाखेरि जमिन बन्दोबस्त गरेर पावर सब स्टेसन पनि हामीले यहीँ ल्यायौँ र अहिले मिरिरी पानी पऱ्यो बिजुली जाइहाल्छ, घन्टौँ बिजुली जान्छ, घन्टौँसम्म जान्छ, महिनामा कमसेकम थुप्रै घन्टाहरू बिजुली जान्छ, तर पनि बिल आउने बेलामा त्योभन्दा बढी आउँछ। एक नम्बर समस्या। दुई नम्बर समस्या, यहाँ पर्मानेन्ट बिल पेमेन्ट सेन्टर छैन, मन परेको बेलामा आउँछ, मन परेको बेलामा आउँदैन, सर्भर डाउन छ भन्छ। अब पब्लिकले अर्को पालि आउँदाखेरि पेनल्टी तिर्नुपर्छ, फाइन तिर्नुपर्छ। त्यो के हो भने अब उनीहरूको डिपार्टमेन्टले गल्ती गरेर पब्लिकले किन सफर गर्ने? यसले गर्दाखेरि मेरो डिमान्ड छ, हाम्रो डिमान्ड छ, मेरो मात्रै होइन, गोरुबथानवासीको डिमान्ड छ, यहाँ सब सेन्टर हुँदाहुँदै पनि एउटा पर्मानेन्ट बिल पेमेन्ट सेन्टर किन राख्दैन, एउटा अफिस किन राख्दैन, कम्प्लेन गर्ने किन राख्दैन? हामी यहाँनिर हाम्रो केही फल्ट भयो भने कम्प्लेन कसलाई गर्ने? ओद्लाबाडी जानुपर्छ कम्प्लेन गर्नु, ठुलो फल्ट भयो भने। र यो विषयमा पनि यो मिडिया मार्फत, यो गोरुबथान वेब मार्फत म WBCDL को अथोरिटीहरूलाई जनाउन चाहन्छु कि चाँडोभन्दा चाँडो यहाँ एउटा पर्मानेन्ट बिलिङ सेन्टर होस्, यहाँ कम्प्लेन गर्ने एउटा अफिसै खोलियोस्, पर्मानेन्टली एउटा अफिस खोलियोस् जहाँ हामीले कम्प्लेन लज गर्नु सकौँ, बिल पेमेन्ट गर्नु सकौँ, कतिवटा बिलको डिस्प्युटहरू हुन्छ त्यसको यहाँ समाधान गर्नु सकौँ। ओद्लाबाडी जाँदाखेरि त्यो बिलको आधी सरो पैसा गाडी भाडामै जान्छ र यो नहोस्। र यदि यसलाई सिरियसली लिएन भने, डिपार्टमेन्टले सिरियसली लिँदैन भने यसको पछाडि हामी जनताले मिलेर एउटा ठुलो आन्दोलन गर्छौँ बिजुलीको इरेगुलारिटिजको बारेमा। यो यिनीहरूको इरेस्पोन्सिबल इरेगुलारिटी थुप्रै छ, हुँदै आएको, वर्षौँदेखि हुँदै आएको, बिचमा अलिकति राम्रो भएको थियो, अहिले फेरि त्यही सेम प्र्याक्टिस सुरु भएको छ। र बिजुलीको डिपार्टमेन्टले आफूले गल्ती गरेको चाहिँ हामी भोग्दैनौँ, यहाँ गोरुबथानवासी उपभोक्ताहरूले भोग्दैनौँ। र यो गोरुबथान वेब मार्फत मैले यो उहाँहरूलाई भन्नु चाहेको, उजुर गर्नु चाहेको र मानेन भने हामी आन्दोलन गर्नु बाध्य हुन्छौँ।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?